दर्शक महानुभाव नमस्कार। चितवन मिडियाको प्रस्तुति सुख दुःखका कुरा लिएर म कार्यक्रम प्रस्तुता मोहन भूषाल उपस्थित भइसकेको छु। यति बेला हामी भरतपुर महानगरपालिका वडा नम्बर 1 यो रामनगर भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ मैले एउटा सानो जानकारी पाएको थिएँ, यो महामारीको बेलामा पनि यहाँका केही सङ्गठनका दाजुभाइहरू मिलेर यो आपतकालीन समयमा पनि आफूहरूको साधन जुन अटो चालकहरू हुनुहुन्छ उहाँ चालकहरू मिलेर चाहिँ यहाँको सङ्गठन मिलेर चाहिँ अटोलाई नै आपतकालीन रूपमा एम्बुलेन्स बनाउनु भएको खबर हामीले सुन्यौँ। त्यो सुन्नासाथ यस्ता राम्रो काम गर्ने दाजुभाइहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ, हौसला दिनुपर्छ, अझै समाजमा राम्रो काम गर्ने यस्ता जुझारु व्यक्तिहरूलाई ल्याउनुपर्छ भन्ने उद्देश्यले हामी आज यो ठाउँमा आइरहेका छौँ। र हामी त्यो यता तपाईँहरू देख्न सक्नुहुन्छ, ठ्याक्कै यता आपतकालीन सहयोग कक्ष भनेर लेखिएको छ। सायद केही दाजुभाइहरू उहाँ बसिरहनु भएको छ, सायद उहाँहरूले नै यो कार्यक्रम गरिरहनु भएको छ होला। म सर्वप्रथम उहाँ दाजुभाइहरूसँग कुरा गर्न जान्छु।
सर, म कृष्ण खड्का, यस एम्बुलेन्स अटो चालक।
नमस्कार, मेरो नाम राजु मल्ल ठकुरी, म यस कार्यक्रमको संयोजक।
नमस्ते, म ठाकुर नेउपाने, म यस कार्यक्रमको सदस्य।
नमस्कार, म मनोज नर्की, यस कार्यक्रमको सहसंयोजक।
अटो देखिरहेको छु, अटोमा यसरी ब्यानर टाँगेर चाहिँ एउटा सेवा प्रदान गरिरहनु भएको रहेछ। कति दिन भयो सर यो सेवा तपाईँहरूले सुचारू गर्नुभएको?
यसको लागि हामीहरूले छलफल अन्तर्क्रिया कार्यक्रमहरू त हामीले लगभग एक हप्ता अगाडिबाट नै यसलाई प्रिपरेसनमा गएका थियौँ होइन। त्यसको फलस्वरूप सबैजनाबाट छलफल भइसकेपछि यसको निचोड भनेको 29 गते आएको थियो। 29 गतेबाट चाहिँ हामीले सञ्चालनमा ल्याएका छौँ।
के छ भन्दाखेरि यो महामारीको समयमा धेरै व्यक्तिहरू घरमै बसेर सुरक्षा सावधानी अपनाएर बाहिर गयो भने अब यो खालको महामारीमा कोरोना लाग्न सक्छ, बाहिर जानुभन्दा यो समयमा निस्किनुभन्दा पनि आफ्नो जीवन नै अमूल्य चिज हो भनेर उहाँहरू घरमै बसिरहनु भएको छ। तर तपाईँहरू चाहिँ यो महामारीमा पनि यसरी बाहिर आउनुको कारण केले प्रेरित गर्यो सर?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। अहिले सम्भवतः हाम्रो नेपालमा धेरै नै कुराहरूबाट हामी जनताहरू एकदमै पछाडि परेको अवस्था छौँ। साथसाथै अहिले यो विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 ले गर्दाखेरि विश्व नै तहस नहस अवस्थामा गइरहेको अवस्थामा हामीहरूले चाहिँ केही दिन अगाडि हाम्रै रामनगरको घटनालाई निहाल्दाखेरि त्यो घटनाले हामीहरूको युवाहरूमा एउटा चसक्क मन पोल्ने अवस्था सिर्जना भयो। किनकि विभिन्न सामाजिक सञ्जालहरूबाट विभिन्न 24 आवरै एम्बुलेन्स सञ्चालन गर्ने भन्ने जुन कुराहरू धेरै ठाउँमा सामाजिक सञ्जालमा भइरहेको अवस्थामा हाम्रै रामनगरमा पनि एक ठाउँमा राति एकजना वृद्धलाई त्यस्तै श्वास प्रश्वास सम्बन्धी समस्या परेको खण्डमा उहाँका केही आफन्तजनहरूले उक्त सामाजिक सञ्जालमा दिएको नम्बरहरूमा कन्ट्याक्ट गर्दाखेरि कोही एम्बुलेन्स फुर्सद नभएको, कोही एम्बुलेन्स टाढा गएको, साथै कोही एम्बुलेन्सले म आउन भ्याउँदिनँ अर्को नम्बर लिनु भनेर धेरै नै समय त्यहाँ वेस्टेज भएको हुँदाखेरि त्यो कुरा हामीमा आइसकेपछि हामीहरूलाई कस्तो फिल भयो भन्दाखेरि ओहो, हाम्रो गाउँठाउँमा हाम्रो भरतपुर महानगरपालिकाको वडा नम्बर 1 एकदमै बजारसँग नजिकिएको ठाउँमा त हामीहरू यस्तो अवस्थामा छौँ भने धेरै पहाडी मुलुकहरू विकट ठाउँहरूमा त एम्बुलेन्सको निकै नै समस्या होला, त्यो ठाउँमा कसरी चाहिँ जनताहरूले सेवा पाएका छ होला भन्ने एकदमै मनमा खड्किरहँदा हामी साथीभाइहरू एकचोटि छलफल परामर्श गरौँ भन्दाखेरि हामीहरूले किन नगर्ने त, हामीहरूले एउटा कुनै अटोलाई राखेर हुन्छ या सकेसम्म एम्बुलेन्सलाई नै प्रायोरिटी दिएर राखेर हुन्छ, हामीहरूले चाहिँ सहयोग गरौँ न, आपतकालमा आपत अवस्थामा परेको बिमारीहरूलाई, वृद्ध बुबा आमाहरूलाई हामीले हस्पिटलसम्म पुर्याइदिउँ न भन्ने एउटा कुरा निस्क्यो। त्यही कुरालाई छलफल गरेर सबैजना अहिले सुरक्षित बस्नुभएको छ। तर पनि हामीहरू केही युवा साथीहरूले चाहिँ यो फिल्डमा बसेर हामीहरूले यसरी आपतकालीन सहयोग सञ्चालन ल्याउने कोसिस गरेका हौँ।
सर, मैले एउटा नबुझेको कुरा के भन्दाखेरि कोरोना भिक्टिम भइसकेपछि एउटा संवेदनशील कुरा पनि हो। अब यो अटोलाई चाहिँ एम्बुलेन्सको रूपमा प्रयोग गरिरहनु भएको छ। अब बिरामी त निकै सिरियस नै हुन्छ, उसलाई लम्पसार पनि पर्नुपर्ने अवस्था हुन सक्छ, अथवा ऊ अलि स्ट्रङ छ भने त यत्तिकै स्ट्रेट पनि बस्न सक्छ। यो अटोमा सुत्न मिल्छ त सर?
हामीहरूले चाहिँ सर्वप्रथम हामीले के गरेका छौँ भने हाम्रो समाजमा कोही कसैले एम्बुलेन्स नपाएको खण्डमा उहाँहरूले हामीहरूको रेस्क्यु टिमसँग सम्पर्कमा आउनु भइसकेपछि
भनिसकेपछि यो अटोभन्दा पहिला चाहिँ तपाईँहरू एम्बुलेन्ससँग समन्वय गर्नुहुन्छ।
फर्स्ट प्रायोरिटी हामीले एम्बुलेन्ससँग सहकार्य गर्नेछौँ। हामीले एम्बुलेन्सको धेरै डाटाहरू पनि राखेका छौँ। हामीसँग सम्पर्कमा धेरै एम्बुलेन्स साथीहरू पनि हुनुहुन्छ। कथम कदाचित उहाँहरू उपस्थित नहुनुभएको खण्डमा, उहाँहरू काम विशेषले बाहिर बिमारी लिन जानुभएको खण्डमा, पुर्याउन जानुभएको खण्डमा चाहिँ आपतकालीन अवस्थामा हामीहरूले यो अटोमा एडजस्ट गरेर मिलाएर लैजाने व्यवस्था गरेका छौँ।
भनेपछि एम्बुलेन्स मिल्दै नमिलेको खण्डमा चाहिँ यो परेको हुन्छ।
खण्डमा चाहिँ हामीले यसलाई प्रयोगमा ल्याउने गरेका छौँ।
अनि अक्सिजन सिलिन्डर पनि राख्नु भएको छ सर?
अक्सिजनको कुरा पनि अस्ति हामीसँग फर्स्ट प्रायोरिटी हाम्रो अक्सिजनको थियो। हाम्रो यहीँ रामनगरमा अक्सिजन फ्याक्ट्री नै छ, यहाँलाई जानकारी नै होला। हामी त्यो ठाउँमा हामी केही युवा साथीहरू मिलेर हामी त्यहाँ सम्पर्क गर्न गएका थियौँ। अहिले यो नेपालको माहौलमा नै अक्सिजन पनि आफू आफू खुसी बिक्री वितरण गर्न नपाउने जुन कानुन आएको छ, त्यसले गर्दाखेरि हामीहरूले उहाँसँग के सम्झौता गरेका छौँ भन्दाखेरि स्टक ल्याएर राख्न नमिल्ने, किन भन्दाखेरि यहाँ स्टक ल्याएर राखुन्जेलसम्म त उहाँहरूको बिमारीले पनि प्रयोग गर्न पाउँछ, तर तत्कालै कोहीलाई आवश्यक परेको छ भने हामीहरू गएर सम्बन्धित व्यक्ति गएर त्यहाँबाट कुनै पनि समयमा राति दिउँसो मध्यरात या बिहान कुनै पनि समयमा उहाँहरूले हामीहरूको लागि हामीले लैजाने बिमारीको लागि चाहिँ उहाँहरूले अक्सिजनको पनि व्यवस्था गरिदिने जानकारी आएको छ।
सर मलाई यति बताउनुहोस्, हजुरहरूको यो सेवाबाट कति यो जुन सुचारू गर्नु भएको छ यो एउटा खालको सेवा, यसबाट चाहिँ कतिजनाले लाभ लिइसक्नु भएको छ?
हामीले जम्मा सुचारू गरेको आज 2 दिन भयो। यो 2 दिनको पिरियडमा चाहिँ हामीले 11जनालाई हामीले सहयोग गरिसकेका छौँ।
11 जना चाहिँ कसरी उहाँहरूकै घर अगाडि पुगेर अस्पतालसम्म पुर्याउने काम गर्नुहुन्छ?
हजुर हजुर, एकदमै उहाँहरूकै घरमा गएर उहाँहरूबाट नै उहाँहरूलाई नै यहाँ लिएर आएर हामीले पुर्याएर आएका छौँ। आज भर्खरै पनि बिहान सिएमसीमा हामीले पुर्याएर आएका छौँ। उहाँहरूको पनि अहिले कोभिड टेस्ट भइरहेको छ। अब हेरौँ के हुन्छ।
भाडा चाहिँ कति लिनुहुन्छ सर?
भाडा हाम्रो एकदमै निःशुल्क छ, एकदमै निःशुल्क, हामीले कोही कसैसँग भाडा लिएका छैनौँ।
ए निःशुल्क। भनेपछि तपाईँहरूको प्रायोरिटी चाहिँ कसलाई हुन्छ? अब मानौ कोही व्यक्तिहरू चाहिँ निःशुल्क सेवा प्रदान गर्छ भनिसकेपछि यतिकै ठिकै छ नि त, यसैकोमा गइदिउँ न त भन्ने पनि हुन्छ। कोही चाहिँ निकै आपतमै परेर त्यो पैसा पे आउट गर्न नसक्ने पनि व्यक्तिहरू हुनुहुन्छ। विशेष प्राथमिकता कस्तो खालकालाई दिनुभएको छ?
हामीहरूलाई चाहिँ कहीँ कतैबाट जानकारी आएर एम्बुलेन्स चाहियो, अटो एम्बुलेन्स चाहियो भन्ने जानकारी आइसकेपछि हामी त्यो ठाउँमा प्रत्यक्ष पहिला उपस्थित हुनेछौँ। बिरामी कुन कन्डिसनको छ, बिरामी कस्तो अवस्थाको हो, सिरियस बिमारी हो कि नर्मल बिमारी, जस्तै तपाईँले भन्नुभयो जस्तै कोही व्यक्तिलाई बजार जानु पर्यो, हस्पिटल जानु पर्यो होइन, उहाँहरूले मिसयुजको आशयले पनि कल गर्नुहुन्छ होला। त्यस्तो कुरामा हामीले त्यही नै बुझेर खास कुरा के हो भन्ने कुरा बुझेर मात्रै हामीहरूले त्यस्ता बिमारीलाई लाने गरेका छौँ।
ठिक छ, सेवा त निकै राम्रो सेवा गरी नै रहनु भएको छ। अन्य सुरक्षा सावधानीहरू चाहिँ कसरी अपनाउनु भएको छ?
अन्य सुरक्षाहरू भन्दा पनि हामीहरूले स्पेसली यो अटोमा एकजना ड्राइभर, एकजना चालक र प्लस बिमारीलाई मात्रै लिएर जाने गरेका छौँ। त्यो चालकलाई पनि सङ्क्रमण र कुनै बेला राम्रो काम गर्छु भन्दा भन्दै पनि
फेरि अटोमा त दूरी पनि निकै कम हुन्छ नि त।
मिसयुज भएर अटोमा निकै दूरी कम भए पनि हामीहरूले यहाँ एउटा तपाईँ देख्न सक्नुहुन्छ पुरै पार्टेसन गरेका छौँ।
यहाँ राख्नु भएको छ, अहिले पार्टेसन गर्नु भएको छ?
हजुर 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 पार्टेसन गरेका छौँ, उतापट्टि पनि पार्टेसन छ।
ए हजुर हजुर।
साथै हाम्रो चालकले पुरै पिपी सेट पुरै लगाएर मास्क लगाएको छ।
ए म थोरै कुराकानी चालकज्यूसँग पनि गर्न चाहन्छु। सर स्वागत छ हजुरलाई। अनि सर यसरी कोरोना पेसेन्टहरूलाई बोकिरहनु भएको छ होइन, यो विगत 2 दिनदेखि चाहिँ बोकिरहनु भएको छ, अनि त्यस्ता पेसेन्टहरूलाई बोक्दाखेरिको अनुभव केही सुनाउनु न सर।
अनुभव अब सर मेन भनेको उद्देश्य हाम्रो अब दुःख सुखमा परेकाहरूलाई प्रायोरिटी दिने हो, हस्पिटलसम्म लैजाने हो। ठिकै छ अहिलेसम्म। अब गाउँ समाज छिमेकमा सबैलाई दुःख पर्दाखेरि सहयोग गरि नै रहेछौँ। अब अस्ति भर्खरै नपाएको खण्डमा धन्य ज्यानै गएन उहाँको, त्यही सोचले हामीले त्यही उद्देश्यले यो निकालेका हौँ एउटा। ठिकै छ अहिलेसम्म। अब कुनै सरकारी हस्पिटलमा लैरहेछौँ, कुनै सिएमसीमा लैरहेछौँ, ठिकै छ अहिलेसम्म, राम्रै छ।
भनेपछि अब यो त लकडाउन, यो महामारी त झन् बढी नै रहेको छ। जहिलेसम्म आफ्नो शरीरले सकिन्छ, आफ्नो आत्मबलले सकिन्छ, त्यति बेलासम्म सहयोग गर्छु भन्ने चाहिँ छ।
एकदम एकदम गरिन्छ गरिन्छ, त्यो त एकदम सहयोग चाहिँ गरिन्छ नै। अब 24 घन्टा 24 आवर चाहिँ नम्बरहरू सञ्चालन छ हाम्रो। अब कहीँ कतैबाट आफ्नो इलाकाबाट फोन आयो भने उहाँहरूलाई एकदम सुरक्षित साथ हस्पिटल लैजाने जिम्मा चाहिँ हाम्रो हुन्छ नै।
अनि हजुरको सेवा प्रदान गर्ने क्षेत्रहरू चाहिँ कुन कुन छ सर?
हाम्रो अब देवघाट 1 पऱ्यो, भनपा 1, रामनगर, अनि यता ठिमुरा, रामनगर ठिमुरा, भरतपुर भनपा 1।
भनेपछि बिरामीहरूले जति बेला कल गरे पनि हजुर स्ट्यान्ड बाई हुनुहुन्छ, जतिखेर पनि जान तयार हुनुहुन्छ।
एकदम एकदम हामी एकदम स्ट्यान्ड बाई छौँ, जतिखेर पनि जान तयार एकदम।
भनेपछि निस्वार्थ सेवा गर्नको लागि निरन्तर रूपमा तत्पर हुनुहुन्छ, होइन त?
निरन्तर लगाइरहेको छ। हजुर हजुर एकदम।
अनि यो कार्यक्रम गरिरहँदै गर्दा यो जुन एउटा सेवा भावले यो एउटा सेवाको कार्यक्रम गरि नै रहनु भएको छ, यसमा अन्य सङ्घ संस्थाबाट बाहिरबाट सहयोग आएको छ कि तपाईँहरू वाइसिएल टिम नै मिलेर यो गर्नुभएको छ कि के छ सर?
हामी यसो सर, अब यो बाहिरी सङ्घ संस्थाबाट सहयोग त आएको छैन होइन, यसमा हामीले चाहिँ आफै नै केही दाजुभाइहरू मिलेर सहयोग गरेर चलाइरहेछौँ, एकदम निःशुल्क लिइरहेछौँ। कुनै पैसा सैसा उठाउने लिने गरेको चाहिँ छैनौँ हामीले अहिलेसम्म, र त्यो गर्दा पनि गर्ने छैनौँ। निःशुल्क भनिसकेपछि हामी निःशुल्क नै गर्छौँ पछिसम्म नै। अब यसमा अहिलेसम्म ठिकै छ, हामी आफै दाजुभाइहरू मिलेर यसमा तेल हाल्नेदेखि लिएर सबै कुरो आफै गरिरहेछौँ। मास्क, सेनिटाइजर सबै कुरो, पिपीदेखि लिएर यसलाई पार्टिसन गर्नुपर्ने खर्चहरू सबै आफै गरिरहेछौँ।
म यङ कम्युनिस्ट लिग वाइसिएलका संयोजकजीसँग फेरि पनि म कुराकानी गर्न चाहन्छु। सर, यो सेवा गरिरहँदाखेरि तपाईँहरूले भोग्नु परेका दुःखहरू त छन् नै होला, थोरै केही बताइदिनुहोस्।
अब सामाजिक काम गर्ने नै भनिसकेपछि दुःख बाधा अडचनहरू त आउँदा नै रहेछ। अब त्यसबाट पन्छेर टाढा भाग्नुभन्दा पनि त्यसलाई कसरी हुन्छ सफलताको बाटोतिर लैजानुपर्छ भन्ने चाहिँ हाम्रो मेन उद्देश्य हो। यति भनिरहँदाखेरि आजको दिनहरूमा हामीले 2-3 दिन भयो सञ्चालनमा आएको, आउँदाखेरि पनि कहीँ कतैबाट सहयोगको चाहिँ कुरा आएको छैन, हामी माग्न गएका पनि छैनौँ र आशावादी पनि छैनौँ। किन भन्दाखेरि हामी यो यङ कम्युनिस्ट लिगसँग जोडिरहँदाखेरि पार्टीगत हिसाबले, राजनीति हिसाबले पनि केही पक्षधरहरू अलग तरिकाले हामीहरूलाई हेरिरहेको हामीले महसुस गरेका छौँ। त्यसको लागि म के आग्रह गर्छु भन्दाखेरि हाम्रो यो एउटा सङ्गठन मात्र हो। सङ्गठनकै माध्यमबाट पनि समाजमा हुने राम्रा कामहरूलाई हामीहरू निस्किन सक्छौँ भने जो कोही पक्षधरहरूले पनि हामीलाई सहयोग गरिदिएर अझ हातमा हात मिलाइदिएर गएदेखि अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो एकदमै अपेक्षा छ। साथसाथै हामीले यहाँ स्थानीय प्रशासनसँग पनि र हाम्रो 1 नम्बर वडा कार्यालयहरूसँग पनि समन्वय गरिसकेका छौँ। उहाँहरूबाट पनि मौखिक रूपमा राम्रै प्रतिक्रिया आएको छ। उहाँहरूले पनि यो राम्रो काम हो, यसलाई निरन्तरता दिएर जानुहोस्, भोलिका दिनमा हामीहरूले आवश्यक पर्ने सहयोगहरू पनि जुटाउन सक्नेछौँ भन्ने चाहिँ उहाँहरूको पनि आश्वासन आएको छ।
भनेपछि यो सेवा प्रदान गरि नै रहँदाखेरि कुनै पनि प्रकारको रुकावट छैन, कुनै पनि त्यस्तो खालको दुविधाहरू अप्ठ्यारोहरू चाहिँ तपाईँहरूलाई छैन?
रुकावट भन्दा पनि स्थानीयबाट त त्यस्तो अहिलेसम्म केही पनि रुकावट चाहिँ आएको छैन बाहिरी रूपमा। तर यो काम सञ्चालन भइरहँदाखेरि आजको दिनमा आएर चाहिँ एउटा सानो समस्या पनि हो कि जस्तो हामीलाई कस्तो कस्तो फिल भइरहेको छ। समस्या के छ भन्दाखेरि हामीहरूले आफ्नो रामनगरको क्षेत्र, रामनगर ठिमुरा देवघाट वार्ड नम्बर 1 भित्र पर्ने स्थानीयहरूलाई आपतमा पर्दाखेरि उद्धार गर्ने भनेर जुन एउटा निस्वार्थ भावनाले खटिरहँदाखेरि यहाँबाट स्थानीय प्रशासनले चाहिँ हामीलाई के भन्नुभएको छ भन्दाखेरि सिडिओ कार्यालयबाट तपाईँहरूले स्वीकृति ल्याउनुपर्छ भन्ने जस्ता कुराहरू ल्याउनु भएको थियो। हामी हिजो पनि यही ठाउँमा बसेर छलफल गरिराख्दाखेरि हामीहरूले उहाँलाई जुन जानकारी गराउनु पर्ने थियो सबै जानकारी गराउँदा पनि उहाँले अझै पनि सिडिओ कार्यालयबाट चाहिँ स्वीकृति ल्याउनुपर्छ भन्ने जस्ता कुराहरू चाहिँ अझै पनि आइरहेको हुँदाखेरि हामीलाई कता कता मनमा चाहिँ यो अलिकति असहयोग हो कि भन्ने चाहिँ मनमा खड्किरहेको छ। तथापि अन्य त्यस्तो अवरुद्धहरू चाहिँ अहिलेसम्म भएको छैन।
अन्त्यतर्फ आइसकेका छौँ। म यस वाइसिएलका अध्यक्षज्यूसँग पनि कुराकानी गर्न चाहन्छु। सर, समग्रमा बताइदिनुहोस्, तपाईँहरूले यो सेवा प्रदान त गर्नुभएको छ, यो सेवा प्रदान गरिसकेपछि जति पनि दर्शकहरूले यति बेला चितवन मिडिया हेरिरहनु भएको छ, उहाँ दर्शकहरूलाई त तपाईँले कस्तो के भन्न चाहनुहुन्छ अथवा कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
मेरो सन्देश चाहिँ के दिन चाहन्छु, हजुरहरूले चाहिँ पोजिटिभ थिङ्किङ लिएर बस्नुहोस् होला, नेगेटिभ चाहिँ नलिनुहोस्। हामीले यो चाहिँ एउटा हाम्रो रामनगर ठिमरा देवघाटको जुन वासीहरू जनतावासीहरू हुन्छ, उहाँहरू चाहिँ हामी निष्पक्ष भावनाले चाहिँ सहयोगको भावना हो यो। उहाँहरूलाई कतै कदापि कुनै पनि दुःखद परेमा, समस्या परेमा हामीले योभन्दा पहिलोको लकडाउनमा पनि हामीले आफ्नो तर्फबाट चाहिँ राहत वितरण, तपाईँको निःशुल्क खानाको लागि व्यवस्था, त्यसै जुन बाटोमा हिँडडुल गर्ने मानिसहरूको लागि चाहिँ प्रशासनसँग समन्वयन गरेर गाडीको व्यवस्था गरिदिएका थियौँ। त यो यसपालिको लकडाउनमा पनि हामीले के गर्ने सन्देश निकाल्यो भने हामी सबै सल्लाह गरेर यसरी यो गर्दाखेरि यसको अलि समस्या छ। अस्ति भर्खरै हाम्रै ठाउँमा पनि यो घटना घट्यो।
त्यो घटना के घट्यो भने तपाईँको एम्बुलेन्सलाई फोन गर्दाखेरि टाइम आउनलाई अलिकति ढिलो भएछ। त्यो कारणले हामीले एउटा अटो एम्बुलेन्सको सेवा राख्यो भने केही सहज हुन्छ कि, भरतपुर महानगरपालिका पनि केही सहज हुन्छ कि भनेर हामीले सब समन्वयन गरेर यो सेवा गरेको। हजुरहरूले पनि यही प्रतिक्रिया लिनुहुन म अनुरोध गर्दछु।
भनिसकेपछि देवघाट, ठिमुरा र यो रामनगर एरियाका व्यक्तिहरूले आपतकालीन अवस्थामा उहाँहरू पर्नुभयो भने तपाईँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ र सम्पर्क नम्बर प्रदान गर्नुहुन्छ कि सर?
यो राम्रो। हजुर हजुर, हामीसँग चाहिँ हजुर मेरो सम्पर्क नम्बर चाहिँ ९८२१८९२७३४। हजुर,
भनेपछि हजुरलाई कल गरिसकेपछि चाहिँ यता समन्वय हुन्छ, उहाँ गुरुजीसँग चाहिँ समन्वय भएर चाहिँ।
यहाँ समन्वयन भएर हजुर हाम्रो चाहिँ अर्को पनि के छ भने रामनगर ठिमरा देवघाटमा कसैलाई रगतको आवश्यकता पऱ्यो भने हाम्रो सङ्गठनबाट चाहिँ रगत पनि उपलब्ध गराइन्छ। यो कोभिडको बेलामा चाहिँ कसैलाई रगतको आवश्यकता पऱ्यो भने त्यो पनि उपलब्ध गराइन्छ।
ठिकै छ, एउटा निस्वार्थ भावले एउटा सेवा प्रदान गरिरहनु भएको छ। तपाईँहरूको वाइसिएल टिमलाई पनि हामी चितवन मिडियाको तर्फबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरू सुरक्षित तवरले चाहिँ अगाडि बढ्नुहोस्। केही रुकावट अथवा केही समस्या आयो भने चाहिँ हामी मिडियाको तर्फबाट अथवा हामीले कस्तो खालको सहयोग गर्न सक्छौँ त्यो सेवा भने तपाईँहरूलाई प्रदान गर्ने नै छौँ। र यो अमूल्य समय दिनुभएको र यो अमूल्य काम गर्नुभएको तपाईँहरूलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट भने हामी छुट्टिन चाहन्छौँ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
सम्पर्क नम्बर र उहाँको ब्लड ग्रुपहरू डिसाइड।